दर्शकवृन्द नमस्ते। स्थानीय तहको मत परिणामहरू आउने क्रम जारी छ। स्थानीय तहको मत परिणाम लिएर तपाईहरूको बीचमा उपस्थित भएको छु। वीरगञ्जतर्फ लग्न चाहन्छु। वीरगञ्जमा महानगरपालिकाको मेयरमा जनता समाजवादी पार्टी जसपाका राजेश मान सिंहले मतान्तरलाई फराकिलो बनाउँदै लगेका छन्। नेकपा एमालेका उम्मेद्वार विजय सरावगी भन्दा 2826 मतले अगाडि छन्। 10,481 मत गणना हुँदा सिंहले 5132 मत पाएका छन् भने उनका निकटतम प्रतिद्वन्दी एमालेका सरावगीले 2306 मत ल्याएका छन्। सरावगी निवर्तमान मेयर हुन्। राप्रपाका गिरीश गिरीले 153 मत ल्याएका छन्। त्यसैगरी पाल्पाको कुरा गर्ने हो भने पाल्पातर्फ अब लग्न चाहन्छु। पाल्पाको कुरा गर्ने हो भने पाल्पामा एमालेलाई जसरी पनि रोक्ने उद्देश्य लिएको सत्ता साझेदार दलहरू पाल्पामा पनि गठबन्धन गरेका थिए। पाल्पाका 10 मध्ये नेपाली काङ्ग्रेसले 6, नेकपा माओवादी केन्द्रले 2 र नेकपा एकीकृत समाजवादीले 2 स्थानीय प्रमुखमा को भागबण्डा गरेका थिए। रामपुर र तानसेन नगरपालिका, रैनादेवी छारा, बागनासकाली, माथागढी र निस्ती गाउँपालिकाको प्रमुखमा काङ्ग्रेस, तिनाउ र रिब्दीकोट गाउँपालिकामा माओवादी केन्द्र र पूर्व खोला र रम्भा गाउँपालिकामा एकीकृत समाजवादीका पूर्व समाजवादीबाट प्रमुख पदको उम्मेद्वार थिए। तर सोमबार साँझसम्म नतिजा भने सत्तारूढ गठबन्धनको चाहना विपरीत आएको छ। पूर्व खोला र निस्दी गाउँमा त एमाले सत्ता गठबन्धनलाई क्लिन स्वीप नै गरेको छ। एमालेकै पक्षमा जनता छन् भन्ने पुष्टि हो। यो हाम्रो पार्टीको जग बलियो छ भन्ने पनि हो। पाल्पाका इन्चार्ज रहेका एमाले पोलिट ब्युरो सदस्य ठाकुर गैरे भन्छन्, पाल्पा एमालेको बलियो गठ संगठन र जनमत भएको जिल्ला हो। यहाँबाट सोमप्रसाद पाण्डे र दलबहादुर राणा स्थानीय थायी जनप्रतिनिधि जस्तो देखिएका थिए। तर यहाँका पुराना नेता पूर्वमन्त्री पाण्डे एकीकृत समाजवादीमा गएको र सत्ता गठबन्धनले साझा उम्मेद्वार उठाएकोले यसपटक एमालेको प्रतिकूल नतिजा आउने पूर्वानुमान थियो। गठबन्धनले पनि एमाले रोक्न 2074 को नतिजा र वर्तमान संगठनात्मक अवस्था हेरेरै भागबण्डा गरेको थियो। एमाले 2074मा सहज जित निकालेको पालिका एकीकृत समाजवादीको भागमा पर्नुको उद्देश्य जित निकाल्नु नै हो। तर गठबन्धनबाट एकीकृत समाजवादीले मीन प्रसाद गिरीलाई अध्यक्ष उठाएको पूर्व खोला गाउँपालिकामा एमाले क्लिन स्वीप गरेको छ। गठबन्धनको गिरीले 1257 मत पाउँदा झन्डै 5 गुणा बढी मतसहित एमालेको नुनबहादुर थापाले जितेको छ। अध्यक्ष दोहोरिएको थापाले गठबन्धनको उम्मेद्वार विरुद्ध 6039 मत ल्याए। उपाध्यक्षमा पनि एमालेको भागीरथ शर्माले फराकिलो मतका साथ विजय हासिल गर्नुभएको छ। अर्कोतर्फ सर्लाहीको हेर्ने हो भने सर्लाहीमा लोसपाका वरिष्ठ नेता राजेन्द्र महतोको आफ्नै वाडामा लोसपा पराजित भएको अवस्था छ। लोकतान्त्रिक समाजवादी पार्टीका वरिष्ठ नेता राजेन्द्र महतोको वाडामा लोसपाका वाडा अध्यक्षका उम्मेद्वार पराजित भएका छन्। महतोको घर रहेको बबरगञ्ज गाउँमा पर्ने चन्द्रनगर गाउँपालिका 2 को वाडा अध्यक्षमा काङ्ग्रेसका शम्भु प्रसाद शाह निर्वाचित भएका छन्। 712 मत ल्याएर शम्भु प्रसाद शाह निर्वाचित हुँदा लोसपाका कामेश्वर शाहले 544 मत ल्याए। 2074 को निर्वाचनमा यो वाडा तात्कालीन राजपाबाट रामनारायण महतो वाडा अध्यक्षमा निर्वाचित भएका थिए। त्यसैगरी पालिकाको अध्यक्षमा काङ्ग्रेस भन्दा पछाडि रहेको छ राजेन्द्र महतोका आफ्नै दाजु। गाउँपालिकाको अध्यक्षमा दौडमा राजेन्द्र महतोका दाजु महेन्द्र महतो काङ्ग्रेसको उम्मेद्वार भन्दा पछाडि परेका छन्। उनका दाजु महेन्द्रले दोस्रो पटक चन्द्रनगर गाउँपालिकाको अध्यक्षमा उम्मेदवारी दिएका हुन्। जारी मतगणनाको पछिल्लो परिणाम अनुसार नेपाली काङ्ग्रेसका राजकुमार महतोले 2316 मतसहित अग्र स्थानमा छन्। लोसपाका महेन्द्र महतो 1521 मत ल्याएर दोस्रो स्थानमा देखिएका छन्। यो अवस्था हो। विशेष गरेर सर्लाहीको अवस्था छ र सर्लाहीमा जसरी मत परिणामहरू आइरहेको छ त्यसले कतै न कतै मधेस केन्द्रित दललाई चिन्तित बनाइरहेको अवस्था छ। अर्कोतर्फ सिराहातर्फ जान चाहन्छु। सिराहाको अर्नामा गाउँपालिकाको मत परिणाम हामीलाई प्राप्त भएको छ। ठक्कु महतो कोइरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका उम्मेद्वारले प्रमुखमा 1181, धर्मदेव कामती नेपाली काङ्ग्रेसका उम्मेद्वारले 1076, अशोक कुमार यादव जनता समाजवादी पार्टी नेपालका 994, चन्देश्वर मण्डल नेपाल कम्युनिस्ट पार्टी एमाले 834, रामप्रकाश यादव जनमत पार्टीका 93 मत प्राप्त गर्नुभएको छ। यो अर्नामा गाउँपालिकाको प्रमुखको हो भने त्यसैगरी उपप्रमुखमा सियावती मुखिया नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रबाट 1259, नयन कुमारी यादव नेपाली काङ्ग्रेसको उम्मेद्वारले 997, शोभा कुमारी शाह जनता समाजवादी पार्टीका 987 र रामकुमारी देवी कोइरानीले नेपाल कम्युनिस्ट पार्टीका उम्मेद्वार हुनुहुन्छ, उहाँले 866 मत प्राप्त गर्नुभएको छ। पूनम कुमारी मोची जनमत पार्टीका उम्मेद्वारले 105 मत प्राप्त गर्नुभएको छ यो अर्नामा गाउँपालिकामा। त्यसैगरी औरी गाउँपालिकाको कुरा गर्ने हो भने औरी गाउँपालिकामा को हामीसँग अपडेट प्राप्त हुन सकेको छैन, हामी निरन्तर सम्पर्कमा छौँ औरी गाउँपालिकालाई लिएर। त्यसैगरी करजनहा गाउँपालिकाको कुरा गर्ने हो भने करजनहा गाउँपालिकामा भोला प्रसाद पोखरेल नेपाल कम्युनिस्ट पार्टी एमालेका उम्मेद्वार हुनुहुन्छ, उहाँले 2155 मत प्राप्त गर्नुभएको छ भने केशव प्रसाद शाह जनता समाजवादी पार्टीका उम्मेद्वारले 517, प्रभात महतो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका उम्मेद्वारले 498, गङ्गा पासवान नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका उम्मेद्वारले 379 र अरुण कुमार दास नेपाली काङ्ग्रेसका उम्मेद्वारले 286 मत प्राप्त गर्नुभएको छ करजनहा नगरपालिकाको प्रमुखमा। उपप्रमुखमा निर्मला देवी पासवान नेपाल कम्युनिस्ट पार्टी एमालेका 1541, लक्ष्मी श्रेष्ठ जनता समाजवादी पार्टीका 749, ज्ञान कुमारी श्रेष्ठ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका 494, प्रमिला राई नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका 494 मत प्राप्त गर्नुभएको छ करजनहा नगरपालिकाको उपप्रमुखमा। त्यसैगरी कल्याणपुर तर्फ जान चाहन्छु। कल्याणपुरमा धर्मनाथ यादव नेपाली काङ्ग्रेसका उम्मेद्वार प्रमुखका उम्मेद्वारले 2057 मत, प्रदीप शाह जनता समाजवादी पार्टीका 1353, रामपुकार शाह तेली नेपाल कम्युनिस्ट पार्टी एमाले 1283, किरण कुमार बीसी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र 570, धनिकलाल महतो जनमत पार्टी 319 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखको कुरा गर्ने हो भने कल्याणपुर नगरपालिकामा धनेश्वरी देवी मण्डल नेपाली काङ्ग्रेसले 2043, मसुदा खातुन जनता समाजवादी पार्टीका उम्मेद्वारले 1517, रेखा देवी यादव नेपाल कम्युनिस्ट पार्टी एमाले 1277, मनिषा कुमारी यादव नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र 502, माला कुमारी यादव जनमत पार्टी 352 मत प्राप्त गर्नुभएको छ। यो कल्याणपुर नगरपालिकाको उपप्रमुखको मत परिणाम हो। त्यसै गरी गोल बजारको कुरा गर्ने हो भने गोल बजारको पछिल्लो अपडेट हामीलाई प्राप्त हुन सकेको छैन। हामी निरन्तर गोल बजारतर्फ पनि प्राप्त हुन साथ लगिनेछौँ। त्यसैगरी धनगढी माई नगरपालिकाको कुरा छ। धनगढी माई नगरपालिकामा रामचन्द्र यादव नेपाली काङ्ग्रेसका उम्मेद्वारले 2079, शिवशङ्कर महतो नेपाल कम्युनिस्ट पार्टी एमाले 1874, हरिनारायण चौधरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र 1294, उत्तर बहादुर मगर नेपाल कम्युनिस्ट पार्टी समाजवादी 209, पवन कुमार यादव जनमत पार्टी 109 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा सङ्गीता कुमारी चौधरी नेपाली काङ्ग्रेसबाट 2066, शोभा कुमारी बराल नेपाल कम्युनिस्ट पार्टी एमाले 1886, फुलकुमारी श्रेष्ठ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र 1279, सञ्जीव यादव जनता समाजवादी पार्टी 297 मत प्राप्त गर्नुभएको छ धनगढीमाई नगरपालिकामा। त्यसैगरी नरहा गाउँपालिकाको मत परिणाम हामीलाई प्राप्त भएको छ। कौशल मण्डल नेपाली काङ्ग्रेसका प्रमुखका उम्मेद्वारले 1300, राम प्रमोद यादव नेपाल कम्युनिस्ट पार्टी एमालेका उम्मेद्वारले 1126, राम स्वार्थ यादव जनता समाजवादी पार्टीका उम्मेद्वारले 388, विष्णुदेव यादव नेपाल कम्युनिस्ट पार्टी माओवादीका उम्मेद्वारले 149 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी उपाध्यक्षमा अरहुल्ला देवी यादव नेपाली काङ्ग्रेसका 1305, गुलाब देवी चौधरी नेपाल कम्युनिस्ट पार्टी एमाले 1149, फुलो देवी यादव जनता समाजवादी पार्टी 310, अनिता कुमारी कर्ण जनमत पार्टी 112 मत प्राप्त गर्नुभएको छ नरहा गाउँपालिकामा। त्यसैगरी नवराजपुर गाउँपालिकाको मत परिणाम आएको छ। शिव उद्गार यादवले जनता समाजवादी पार्टीबाट 2652, खुशीलाल शाह नेपाल कम्युनिस्ट पार्टी एमाले 1152, विश्वमोहन प्रसाद यादव नेपाली काङ्ग्रेसले 885, जीवछ कुमार यादव जनमत पार्टीका 133, रामनारायण दास नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका 109 मत प्राप्त गर्नुभएको छ। उपाध्यक्षमा पूनम कुमारी यादव जनता समाजवादी पार्टी 2479, सङ्गीता कुमारी यादव नेपाल कम्युनिस्ट पार्टी एमाले 1276, शोभा कुमारी यादव नेपाली काङ्ग्रेस 844, अर्चना कुमारी शाह जनमत पार्टी 156 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी बरियारपट्टिको कुरा गर्ने हो भने बरियारपट्टिको सन्तोष कुमार महतो जनता समाजवादी पार्टी नेपाल 656, उपेन्द्र प्रसाद यादव नेपाली काङ्ग्रेस 483, अजय कुमार यादव नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र 265 मत प्राप्त गर्नुभएको छ। उपाध्यक्षमा सिया कुमारी यादव जनता समाजवादी पार्टीका उम्मेद्वारले 638, ममता कुमारी नेपाली काङ्ग्रेस 510, सुनेना कुमारी यादव नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र 255 मत प्राप्त गर्नुभएको छ बरियारपट्टि गाउँपालिकामा। त्यसैगरी उग्रनारायण यादव हुनुहुन्छ भगवानपुर गाउँपालिका, सिराहाको भगवानपुर गाउँपालिकामा नेपाल कम्युनिस्ट पार्टी एमालेका 4302, बेचन प्रसाद यादव जनता समाजवादी पार्टी नेपाल 3239, चन्द्रनारायण यादव नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी 1048, धर्मदेवी यादव नेपाली काङ्ग्रेस 660 मत प्राप्त गर्नुभएको छ। उपाध्यक्षमा रेखा कुमारी यादव नेपाल कम्युनिस्ट पार्टी 3960, जीवछी देवी यादव जनता समाजवादी पार्टी नेपाल 3210, रेणु देवी पण्डित नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी 1144, अकुलता देवी यादव नेपाली काङ्ग्रेस 853 स्थानीय तहमा 835 भगवानपुर गाउँपालिकामा मत प्राप्त गर्नुभएको छ। मिर्चैया नगरपालिकाको कुरा गर्ने हो भने मिर्चैया नगरपालिकाको पछिल्लो अपडेट आइसकेको छैन भने लक्ष्मीपुर पतारी गाउँपालिकाको मत परिणामलाई हेर्ने हो भने अध्यक्षमा नेपाली काङ्ग्रेसका चतुरानन्द ठाकुर नेपाली काङ्ग्रेसका 1098, केदारनाथ यादव जनता समाजवादी पार्टीका 365, जयप्रकाश यादव नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका 176 र हिरालाल यादव जनमत पार्टीका 50 मत प्राप्त गर्नुभएको छ। उपाध्यक्षमा अमरकला देवीले नेपाली काङ्ग्रेसका उम्मेद्वार हुनुहुन्छ, उहाँले 1305, रन्जु कुमारी यादव जनता समाजवादी पार्टीका 109 मत प्राप्त गर्नुभएको छ। हामी निरन्तर रूपमा स्थानीय तहको अपडेटहरू दिइरहेका छौँ। त्यसैगरी लाहान नगरपालिकाको अपडेट आएको छ। लाहान नगरपालिकामा नेपाली काङ्ग्रेसले अग्रता लिएको छ। नेपाली काङ्ग्रेसका महेश प्रसाद चौधरीले 3105, मुनिसा सूरी नेपाल कम्युनिस्ट पार्टी एमालेका उम्मेद्वार हुनुहुन्छ, उहाँले 1546, विनोद कुमार शाह नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका 273, बालेश्वर यादव जनमत पार्टी जसपाका 77 मत प्राप्त गर्नुभएको छ। हामी निरन्तर रूपमा विभिन्न स्थानीय तहहरूको मत परिणामहरू दिइरहेका अवस्था मत परिणामहरू देखाइरहेका छौँ, कहाँ कसको कुन अवस्था छ भने। त्यसैगरी हामीलाई जनकपुर धाम उपमहानगरपालिकाको मत परिणाम प्राप्त भएको छ। नेपाली काङ्ग्रेसबाट वाडा नम्बर 4 मा सुरेश झाले 3 मतबाट विजय प्राप्त गर्नुभएको छ, तर त्यहाँ विवाद देखिएको अवस्था छ। निकटतम प्रतिद्वन्दी लोसपाका उम्मेद्वारले हामीले 5 मतले विजय हासिल गरेको तर नियोजित रूपमा हराइयो भनेर विवाद त्यहाँ देखिएको छ भने जनकपुर धाम उपमहानगरपालिकाको मत परिणामलाई हेर्ने हो भने मनोज कुमार शाह सूरीले स्वतन्त्र उम्मेद्वार हुनुहुन्थ्यो, घण्टाघरका उम्मेद्वारले उहाँले 2902 मत प्राप्त गर्नुभएको छ भने शिवशङ्कर शाह हिरा नेपाल कम्युनिस्ट पार्टी एमालेका उम्मेद्वार हुनुहुन्छ, उहाँले 188, बलराम महतो स्वतन्त्र उम्मेद्वारले 744, मनोज चौधरी लोकतान्त्रिक समाजवादी पार्टीका उम्मेद्वारले 627, लाल किशोर शाह जनता समाजवादी पार्टी अर्थात् 5 दलीय गठबन्धनका उम्मेद्वार रहेका लाल किशोर शाहले 363 मत प्राप्त गर्नुभएको छ भने स्वतन्त्र उम्मेद्वार जानकीराम शाहले 296 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी विभा कुमारीले तराई मधेस लोकतान्त्रिक पार्टीका उम्मेद्वार हुनुहुन्छ, उहाँले 259 मत प्राप्त गर्नुभएको छ भने अनिता देवी जनमत पार्टीका उम्मेद्वारले 173 मत, किसा गिरी जन राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार हुनुहुन्छ, उहाँले 120 मत र रुत्नेश्वर प्रसाद स्वतन्त्र उम्मेद्वारले 32, मुरली मनोहर मिश्र नेपाली जनता पार्टीका उम्मेद्वारले 30, रविकान्त लालकर्ण स्वतन्त्र उम्मेद्वारले 25, इन्द्रदेव प्रसाद यादव नेपाली जनता दलका उम्मेद्वारले 21, सुरेन्द्र कुमार महतो स्वतन्त्र उम्मेद्वारले 18 र दिनेश पूर्वे स्वतन्त्र उम्मेद्वारले 14, जीत नारायण शाह नेपालका लागि नेपाली पार्टीका उम्मेद्वारले 9 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी लक्ष्मेश्वर शाह स्वतन्त्र उम्मेद्वारले 8 मत, सुधीर कुमार महतो स्वतन्त्र उम्मेद्वारले 6 मत, लक्ष्मण शाह स्वतन्त्र उम्मेद्वारले 5 मत, अरुण दास तत्मा स्वतन्त्र उम्मेद्वारले 4 मत, गीता कुमारी मण्डल नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी लेनिनवादीले 3 मत, अनिल पजियार स्वतन्त्र उम्मेद्वारले 3 मत, हैदर अली शाह स्वतन्त्र उम्मेद्वारले 3 मत, राम हृदय शाह तेली नेपाल मजदुर किसान पार्टीले 2 मत, राजाराम मण्डल नेपाल लोकतान्त्रिक पार्टीले 2 मत, गोपी कुमार शाह स्वतन्त्र उम्मेद्वारले 2 मत, पंकज कुमार ठाकुर स्वतन्त्र उम्मेद्वारले 2 मत प्राप्त गर्नुभएको छ भने प्रवेश कुमार लाल स्वतन्त्र उम्मेद्वार 2, प्रमोद कुमार यादव स्वतन्त्र उम्मेद्वार 1, ब्रजेश किशोर सिंह स्वतन्त्र उम्मेद्वार 1, त्यसैगरी अमरनाथ शाह स्वतन्त्र उम्मेद्वार 1, रामसेवक यादव स्वतन्त्र उम्मेद्वार 1, विक्की यादव स्वतन्त्र उम्मेद्वार 0 मत प्राप्त गर्नुभएको छ। यो जनकपुर धाम उपमहानगरपालिकाको पछिल्लो मत परिणाम हो। त्यसैगरी उपप्रमुखको कुरा गर्ने हो भने किशोरी शाह नेपाली काङ्ग्रेसका उम्मेद्वार हुनुहुन्छ, उहाँले 2631 मत प्राप्त गर्नुभएको छ भने रुणा देवी झा नेपाल कम्युनिस्ट पार्टी एमाले 1344, निर्मल कुमार चौधरी स्वतन्त्र उम्मेद्वार हुनुहुन्छ उपप्रमुखमा, उहाँले 943, रीता कुमारी मिश्र लोकतान्त्रिक समाजवादी पार्टीका उम्मेद्वार 678, जितेन्द्र शाह हलुवाई राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वारले 257, सन्तोष कुमार शाह जनमत पार्टीका उम्मेद्वारले 241, ईश्वर कुमार पण्डित कुमार तराई मधेस लोकतान्त्रिक पार्टीका उम्मेद्वारले 200 र विनिता कुमारी यादव स्वतन्त्र उम्मेद्वारले 35 मत प्राप्त गर्नुभएको छ। यो धनुषाको प्रमुख रूपमा रहेको यो जनकपुर धाम उपमहानगरपालिकाको हामीले मत परिणाम तपाईहरूलाई जानकारी दियौँ। हामी नियमित रूपमा स्थानीय तहको चुनावका अपडेट दिइरहेका छौँ। हामी एकछिन व्यावसायिक विश्राममा जान चाहन्छु, त्यसपछि फेरि अपडेटहरू लिएर उपस्थित हुनेछु। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।